नेपाली काँग्रेसको राजनीतिक इतिहासले सधैँ सम्झिरहने नामहरू हुन् विपी कोइराला, गणेशमान सिंह र महेन्द्रनारायण निधी। काँग्रेसलाई यिनै नेताहरूले हुर्काए, फुलाए र फलाए, जसका कारण आज नेपाली काँग्रेस, जसका कारण आज नेपालको जुनसुकै कुनामा पनि काँग्रेस फैलिएको छ। सहरका बस्तीदेखि गाउँका झुपडीसम्म काँग्रेसप्रति झुकाव राख्ने नागरिकहरू छन् र त देशकै पुरानो पार्टी काँग्रेस यति बेला मुलुककै ठूलो राजनीतिक शक्तिको रूपमा उदाएको छ। तर पुरानो र ठूलो पार्टी भए के गर्नु, ठूलो पार्टीमै ठूलै समस्या छ। पुरानो पार्टीमा पुरानै घाउहरू छन्। कारण हो नेताहरूको व्यवस्थापन। पुरानो पार्टी भएर पनि होला काँग्रेसमा नयाँ भन्दा पुराना नेताहरू बढी छन्, जसले काँग्रेसको राजनीतिमै जीवन बिताएका छन्। उमेरले नेटो काट्दै गर्दा पनि राजनीति छोडेका छैनन्, किनकि यी नेताहरूलाई एकपटक काँग्रेसको नेतृत्व गर्न पाए हुन्थ्यो भन्ने लागेको छ। जीवनको सारा शक्ति काँग्रेसमै राजनीति सकाएपछि नलागोस् पनि कसरी। यिनै नेताहरूमध्ये 15औं महाधिवेशनबाट काँग्रेसको नेतृत्वमा पुग्ने दाउमा दर्जन बढी नेताहरू छन्, जसमध्ये काँग्रेसको सभापति बन्न सबैभन्दा बढी सक्रिय छन् डाक्टर शेखर कोइराला र गगन थापा। यी दुई नेता 15औं महाधिवेशनमा सभापति पदमा उठ्ने पक्का पक्की जस्तै छ। जुनसुकै हालतमा पनि गगन र शेखर सभापतिमा लड्ने तयारीमा छन्, जसको तयारी स्वरूप नेताहरू देश दौडामा छन्। देशका कुना काप्चा पुगेर आफ्नो पक्षमा माहौल सिर्जना गर्ने र 15औं महाधिवेशनमा सभापति बनेर छोड्ने शेखर र गगनको दाउ छ। तर यी दुई नेतालाई सभापति बन्नबाट रोक्नका लागि काँग्रेसलाई हुर्काएका स्वर्गीय नेताहरू विपी कोइराला, गणेशमान सिंह र महेन्द्रनारायण यादवका पुत्रहरू क्रमशः शशांक कोइराला, प्रकाशमान सिंह र विमलेन्द्र निधी सक्रिय देखिएका छन्। काँग्रेसभित्र नयाँ गुट नै सिर्जना गरेर गगन शेखरलाई सभापति बन्नबाट रोक्ने यी नेताहरूको दाउ छ। तीन नेताहरूले एक ठाउँमा उभिँदा काँग्रेसको शक्ति पनि आफूतिर ढल्किने अनुमान गरिएको छ। शशांक, प्रकाशमान र विमलेन्द्रले 14औं महाधिवेशनबाट शेरबहादुर देउवालाई सभापति बन्नबाट रोक्ने प्रयास समेत गरेका थिए। तिनै नेताहरूले श्रृङ्खलाबद्ध लन्च मिटिङ चलाए पनि प्रतिस्पर्धामा अलग अलग उत्रिएका थिए। 14औं महाधिवेशनमा देउवा आफै उठेपछि निधिले पनि पहिलो चरणमा सभापतिमा प्रतिस्पर्धा गरे। निधिले 250 भोट पाए, तर दोस्रो चरणमा देउवालाई नै समर्थन गरेका थिए। 14औं महाधिवेशनमा प्रकाशमानले पनि सुजाता कोइरालालाई उपसभापतिको उम्मेद्वार बनाउँदै देउवा र शेखरसँग सभापतिमा भिडेका थिए। सिंहले 317 मत पाएका थिए। दोस्रो चरणमा सिंहले पनि देउवालाई नै समर्थन गरेका थिए। 13औं महाधिवेशनमा सभापति देउवा जित्दा शशांक अर्को समूहबाट महामन्त्री जितेका थिए, तर उनको समूहका रामचन्द्र पौडेल पराजित हुन पुगेका थिए। त्यसैबेला देउवा र शशांक बीच तालमेल भएको दावी नेताहरू गर्छन्। फरक समूहबाट महामन्त्री जिते पनि शशांकले सभापतीय प्रणालीमा नेतृत्वमा सघाउनु पर्ने भन्दै कहिल्यै विरोध गरेनन्। काँग्रेस गुटबन्दीबाट माथि उठ्नुपर्ने सन्देश दिइरहे। 14औं महाधिवेशनमा पूर्व संस्थापक एक नभएपछि शेखर सभापतिको उम्मेद्वार बने, तर कोइराला परिवारबाटै उम्मेदवारी परेपछि शशांकले केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दिए। लगातार दुई पटक देउवा विरुद्ध पौडेल र शेखर असफल भएपछि शशांक अब आफू अगाडि बढ्ने तयारीमा छन्। उनले खुला रूपमा घोषणा गरेका छैनन्, तर देउवाकै विश्वासमा आफू उम्मेद्वार बन्ने बताएका छन्। दुई नेताको जनाधार परीक्षण भइसकेकाले अब आफ्नो पालो आएको शशांक ढुक्क रहेको बताउँछन्। निधि र सिंहलाई तपाईहरूको अधिकार हो, उठ्नुहोस् भनेर दुवैलाई आफैसँग उठ्ने वातावरण सभापतिले नै बनाउनु भएको थियो, शशांक निकट स्रोतले भन्यो। तर दुवैले पाएको भोटले उनीहरूको जनमत पुष्टि गर्छ, त्यसैले शशांकलाई अब यसपटक म है भन्ने मौका पनि छ। सिंह र निधि दुवैलाई मनाउन सक्छु भनेर शशांक लाग्नु भएको छ। काँग्रेस केन्द्रीय सदस्य उर्मिला थपलिया कसैलाई चिराउने भन्दा गुटबन्दी भन्दा माथि उठ्नुपर्छ भन्ने शशांकको स्वभाव सर्वस्वीकार्य रहेको बताउँछिन्। कसैलाई नचिडाइकन सबैको साथ सहयोग लिएर मात्रै सभापतिमा जित्न सकिन्छ भन्नेमा शशांक डक्साप हुनुहुन्छ। यसैले अरू जस्तो पार्टीमा सभापति र पद्धति विरुद्ध उहाँ हतारमा प्रतिक्रिया दिइहाल्नुहुन्न, बरु मध्यमार्गीहरूले मात्रै सक्छ भन्ने सभापतिका लागि तयारी गरिरहनु भएको छ। उहाँको यो स्वभावलाई कार्यकर्ताले पनि रुचाएका छन्। थपलियाले भनिन्, उहाँका कार्यक्रम, भेटघाट र क्रियाशीलता बढ्दै गएका छन्। राजनीतिक हिसाबले पुरानो नेता नयाँ र जिल्लाका नेताहरूसँग परामर्श गरिरहनु भएको छ। समय आएपछि सभापतिमा उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ। पछिल्ला भेटका श्रृङ्खला पनि त्यही हुन्। अब जिल्ला जिल्लामा कार्यक्रम राखेर निस्किने तयारीमा शशांक रहेको उनी बताउँछन्। 15औं महाधिवेशनमा सभापति प्रकाशमान र विमलेन्द्रले शशांक अघि सारेको खण्डमा त्यसको चोट गगनभन्दा शेखरलाई बढी पर्ने देखिन्छ। शेखर र शशांक नै सभापतिमा भिडेको खण्डमा कोइराला परिवार र तराईको मत पनि विभाजन हुनेछ। विमलेन्द्रले शशांकलाई साथ दिए काठमाडौँमा प्रकाशमान हडबडाएन भने नतिजा शशांककै पोल्टामा पर्ने सम्भावना बलियो हुने अनुमान छ। काँग्रेसमा काठमाडौँ र तराईको मत निर्णायक हो, जहाँ काँग्रेसका 60% मतदाता छन्। त्यसमा सभापति शेरबहादुर देउवाले शशांकलाई नै सहयोग गरे र सुदूरपश्चिमको मत अन्यत्र जान दिएनन् भने शशांकको विजय सुनिश्चित हुनेछ। प्रकाशमान र विमलेन्द्र भन्दा शशांकले बढी प्रभाव पार्न सक्ने र विवादित नभएका कारण कार्यकर्ताले रुचाउन सक्ने अनुमान छ। शशांक त्यसै पनि गुटगत राजनीतिमा त्यति खरो छैनन्। यही कारण हो काँग्रेसलाई नजिकबाट बुझ्नेहरू शशांकबाट आएको यो बोली देउवा अनुकूल भएको बताउँछन्। प्रधानमन्त्री बन्ने र 2084 को चुनावमा आफू निकटलाई टिकट बाँडेपछिको प्रभावमा बल्ल महाधिवेशन गर्दा आफू अनुकूलको नतिजा ल्याउन सकिने सोचमा सभापति देउवा हुनुहुन्छ। काँग्रेसका एक नेता भन्छन्, शशांकले चितवनमा सभापतिकै सोचअनुसारको भाषा बोल्नु भएको बोल्नुले धेरै अर्थ दिन्छ, किनकि गाली गरेर होइन, देउवाको विश्वास बटुलेर मात्रै सभापति बन्न सकिन्छ भन्ने लय शशांकले समात्न खोजेका छन्। देउवाले समूहमा भरपर्दो उत्तराधिकारी नभेटिरहेको बेला शशांक उनका लागि सही पात्र भएको चर्चा हुन थालेको छ। त्यसैले देउवाको मनको कुरा बोलेर उनको विश्वास आर्जन गर्न खोजेको बताइन्छ। शशांक नै अगाडि बढेको खण्डमा तुलनात्मक रूपमा शेखरभन्दा गगनलाई कम क्षति हुन्छ। गगनले युवा पिँढीको मत बढी प्रभावित पार्न सक्ने अनुमान छ। उसो त शशांक, प्रकाशमान र विमलेन्द्रले काँग्रेसमा नयाँ गुट जन्माउँदैमा नतिजा उल्टिन्छ भन्न सकिँदैन, किनकि यी नेता जत्तिकै पार्टीमा बलियो पकड बनाएका उपसभापति पूर्णबहादुर खड्का, कृष्णप्रसाद सिटौला, महामन्त्री विश्वप्रकाश शर्मा र विजय कुमार गक्षेदारको भूमिका पनि निर्भर रहन्छ। 15औं महाधिवेशनको मिति यकिन भई नसकेको अवस्थामा सभापतिमा कुन व्यक्ति बलियो होला भन्ने अनुमान गर्न सक्ने अवस्था छैन।